जुनसुकै विपदले पनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती तथा सुत्केरी महिला, आप्रवासी कामदार, यौनिक अल्पसांख्यिकलाई बढी प्रभावित पार्न सक्ने हुँदा त्यसतर्फ हामी सबैले ध्यान दिनुपर्दछ। त्यसैले कोभिड-19 को संक्रमण हुन सक्ने सम्भावना बढी भएका ठाउँहरू जस्तै धेरै मानिसको आवत जावत हुने ठाउँ, सार्वजनिक स्थल, भीडभाडमा सकेसम्म नजानु हुन अनुरोध छ। यसका साथै कोभिड-19बाट संक्रमित हुन सक्ने सम्भावना भएकाले उहाँहरू बस्ने स्थान वरिपरि विशेष सरसफाई र सुरक्षाका उपायहरू अपनाउनु हुन अनुरोध गरिन्छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह
अर्पण सबैका लागि सधैँका लागि। रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण, साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 24औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अहिले विश्वभरि कोरोना भाइरसको प्रकोपले तहल्का मचाइरहेको छ। त्यस्तै दैनिक ज्यालादारीमा जीवन बिताउनेहरूलाई जीवन बिताउनका लागि नै आथु आथु पारिरहेको छ। कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि सरकारले लागू गरेको लकडाउनको समय सीमा मात्र थपिरहेको छ। यो कहिलेसम्म पुग्छ यसै भन्न सकिने अवस्था छैन। कोरोना भाइरसका कारण ज्यालादारी गरेर पेट पाल्नेहरूलाई कोरोना भाइरस सँगसँगै भोकले नै भाइरसको रूप लिएको पनि पटक पटक हामीले समाचारमा पढ्दै आएका छौँ। सरकारले राहत उपलब्ध गराए पनि ज्यालादारीमा गुजारा गर्ने अशक्तहरूको निम्ति त्यो राहत पक्कै पनि पर्याप्त हुन सकिरहेको छैन। यो अवस्थामा सरकारी संयन्त्र कमजोर भएको आम श्रमिकहरूले आरोप लगाइरहेका छन्। आजको कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा लकडाउनले चितवनको पहाडी भूभागलाई पारेका असरहरूलाई समेट्नेछौँ। विश्वव्यापी महामारीको रूपमा तीव्र गतिमा फैलिरहेको कोभिड-19ले सबैतिर प्रभाव पारिरहेको छ। अरू ठाउँ जस्तै चितवनको इच्छाकामना गाउँपालिका धुसाका चेपाङहरूको जनजीवन पनि अस्तव्यस्त भएको समाचार प्राप्त भएको छ। यसै सम्बन्धी एक रिपोर्ट इच्छाकामना गाउँपालिकाबाट रोहिणी प्रसाद त्रिपाठीको साथमा चित्र सोल्टी गुरुङको।
विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन नेपाल सरकारले पनि देशभर लकडाउन गरेको छ। कोरोना संक्रमण थप फैलिन नदिनको लागि सरकारले गरेको उपाय मध्येको लकडाउनले नागरिकको जनजीवन अस्तव्यस्त र कष्टकर बनेको छ। लकडाउनको सबैभन्दा ठूलो प्रभाव दैनिक ज्याला मजदुरी गरेर खाने निम्न वर्गमा परेको छ, जसको कारण दैनिक ज्याला मजदुरी गरेर खाने निम्न वर्गकाहरूलाई भोकभोकै रहनुपर्ने बाध्यता आइलाग्न थालेको छ। यस्तै मध्येका प्रतिनिधि हुन् चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 3 धुसा गाउँका चेपाङ समुदाय। करिब 50-60 घर रहेको धुसा गाउँ पृथ्वी राजमार्गको मुख्य भागमा पर्ने फिसलिङ बजारबाट करिब 1 घण्टाको ठाडो उकालो हिँडाइमा पुग्न सकिने यो चेपाङ बस्तीमा लकडाउनको कारण अहिले खाद्यान्नको समस्या परेको छ। यसै पनि वर्षभरि गरेको खेतीपातीले 3 महिनादेखि बढीमा 6 महिना पनि राम्रोसँग खान नपुग्ने चेपाङ समुदायमा यो बेला भनेको ज्याला मजदुरी गरेरै छाक टार्नुपर्ने बेला हो। घरमा कुनै अन्नपात नहुने बेला हो। यही बेला लकडाउन भइदिएपछि ज्याला मजदुरी गर्न नपाएर यहाँको चेपाङ समुदायलाई खानेकुरा जोहो गर्नै मुस्किल हुन थालेको स्थानीय मिन कुमार चेपाङ बताउँछन्। उनी भन्छन्,
कुमार चेपाङ, म इच्छाकामना गाउँपालिका 3 धुसा गाउँमा बस्छु। मजदुरी गर्थेँ, अहिले छैन। अब अर्काको खेतला जाने अनि ज्यामी कामहरू गर्ने एकदम कठिन छ। यो गाउँपालिकाले 10 किलो चामल ल्याएर दिएको थियो, त्यसले जेनतेन 2-4 दिन चल्यो। अनि अलिअलि गाउँघरतिर सापट खोज्दै ऐँचो पैँचो गर्दै खाइरहेको छु।
त्यसो त बजार नजिकै भएका कारण पाखोबारीमा एक सिजन मकै लगाए पनि अरू बेला काँक्रो लगायत विभिन्न तरकारी खेती गरेर बचेको समय ज्याला मजदुरी गरेर गर्जो टार्ने गरेको यहाँको चेपाङ समुदायले यसपटक लकडाउनकै कारण उत्पादन गरेको काँक्रो लगायत विभिन्न तरकारीहरू लुकाई लुकाई बल्ल बल्ल 5 देखि 10 रुपियाँ किलोमा बेच्नु पर्दा चामल किनेर खाने अवस्था नभएको इच्छा कामना 3 धुसा हपनीका फुलमती चेपाङ बताउँछिन्।
फुलमती प्रजा, वार्ड नम्बर 3 फिस्लिङ धुसा भन्छ यहाँलाई चाहिँ। हाम्रो यहाँ म अरू धेरै समस्याहरू त अरू छँदैछ, तर पनि हालको समस्या चाहिँ अब रोगले भन्दा भोकले मर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। अहिले कसैको घरमा मकै पनि छैन, चामल पनि छैन। तरकारी खेती गरे, तरकारी खेतीको निर्वाहले बाँचिरहेको हो यहाँको समुदाय। तरकारी खेती अब 5 रुपियाँ किलो, 10 रुपियाँ किलो भइदियो यो लकडाउन भएपछि। अब लुकी लुकी पछाडि पछाडि लगेर, रोडको पछाडि पछाडि लगेर अब सिमी काँक्रो बेच्यो 5 रुपियाँ किलो, 10 रुपियाँ किलो। 3 क्विन्टल काँक्रो बेच्दाखेरि एक कार्टन 30 किलो चामल आउँदैन। त्यसले गर्दा हामीलाई धेरै असर परिरहेको छ।
लकडाउनकै बीचमा स्थानीय सरकार इच्छा कामना गाउँपालिकाले धुसावासीको लागि राहत उपलब्ध नगराएको भने होइन, तर कम्तीमा पनि 4 जनादेखि 12-15 जनासम्म परिवार भएका चेपाङ समुदायको लागि स्थानीय सरकारले दिएको राहत 10 केजी चामल, 1 लिटर तेल, 1 किलो दाल र 1 केजी नुन हात्तीको मुखमा जिरा बराबर भएको छ। फेरि फुलमती चेपाङ।
राहत उपलब्ध त एकचोटि गराउनु भएको हो त अब 10 किलो, अब 10 जना परिवारलाई 10 किलो बाँडेर त्यो मुखमा जिरा जस्तो भयो र अब त्यो राहतले हामीलाई छुएन।
यस्तै समस्या भएको छ धुसा गैरी गाउँका 60 वर्षीय दिलमाया चेपाङको लागि पनि। 9 जनाको परिवार रहेको उनको घरमा स्थानीय सरकारले उपलब्ध गराएको राहत 2 दिन पनि पुगेन। उनी भन्छन्,
मेरो नाम दिलमाया चेपाङ, इच्छाकामना गाउँपालिका 3, गाउँ धुसा। कोरोनाले त खत्तम बनाएको छ। काँक्रो लगायो बारीमै पाकेको छ, सिमी लगायो बारीमै सुकेको छ, बेच्न पाएन। अब ज्याला गरेर खान्थ्यौँ, अहिले ज्याला पनि रोकिया छ। अब अस्ति चामल रात बाँडेको थियो 10-10 किलो, घरमा छ 9 जना। हामी जना भएको मान्छेलाई 2 दिनलाई भन्दा।
यसैबीच आफ्नै घर आँगनमा जोडिएर रहेका स्थानीयको घरमा चुलो बल्नै हम्मे हम्मे पर्न थालेपछि स्थानीय एक युवती सुमित्रा चेपाङले स्थानीयको पीडा देखाउँदै भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरिदिएकी थिइन्। स्थानीय चेपाङ समुदायलाई बिहान बेलुकाको छाक टार्नै गाह्रो परेको त्यो पीडा उनीहरूले सम्बन्धित निकायमा राख्न नसक्ने भएकोले त्यो पीडा देख्न नसकेर कोही कसैले चासो लिन्छ कि भनेर उनले खिचेर सामाजिक सञ्जालमा हालिदिएको सुमित्रा चेपाङ बताउँछिन्।
नमस्कार, मेरो नाम सुमित्रा चेपाङ, घर इच्छाकामना 3 धुसा। त्यो राख्नुको कारण चाहिँ अहिले यो विश्वव्यापी कोरोना भाइरसको कारण यहाँ नेपालमा गरिएको लकडाउनले चाहिँ यो चेपाङ जातिहरूको त्यो निम्न वर्गमा चाहिँ साह्रै नै धेरै नै असर पारेको भएर चाहिँ अब मैले उहाँहरूको त्यो अवस्था अलि खानालाई नाजुक अवस्था भएको भएर उहाँहरूको फोटोसोटोहरू खिचेर सम्बन्धित निकायसम्म पुगोस् भनेर हालिदिएको म। अब मलाई त्यहाँनिर त्यो देख्ने बित्तिकै माया लाग्यो त्यो परिवारहरूको। अब जुन आँखाले पनि देखिराखेको छ नि त, त्यहाँनिर खाना पाएको छैन, अब बिहान बेलुकाको दुई छाक टार्न पनि निकै नै गाह्रो छ। त्यही भएर अब जे भए पनि थोरै अब उहाँहरू त गएर बोल्न सक्नुहुन्न नि त, गाउँपालिकासम्म गएर मलाई राहत चाहियो, मलाई यो कुरा चाहियो भनेर बोल्न सक्नुहुन्न नि त। त्यही कारण अब मैले पनि केही अब सामाजिक सञ्जालमा मैले उहाँहरूको फोटोहरू खिचेर हालिदियो भने उहाँ सम्बन्धित निकायमा पुग्यो भने उहाँहरूलाई केही मिल्छ कि भन्ने।
त्यसो त अबका दिनमा स्थानीय सरकारले राहत भन्दा नि कम्तीमा सामाजिक दूरी कायम गरेर व्यवस्थित रूपमा स्थानीय विकासका योजनाहरूमा मजदुरी गर्ने वातावरण बनाउन सके राम्रो हुने स्थानीय जनप्रतिनिधि समेत रहेका स्थानीय दमन कुमारी चेपाङ बताउँछिन्।
नमस्कार, मेरो नाम दमन कुमारी चेपाङ, इच्छाकामना गाउँपालिका वडा नम्बर 3 धुसा। म वडा महिला सदस्य र कार्यपालिका पनि सदस्य। हाम्रो जुन छ यो ज्याला मजदुरदेखि लिएर गर्ने मान्छेलाई त राहत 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 भनिरहनु भन्दा त्यो राहत चाहिँ कतिन्जेल खाने, कतिन्जेल दिने, कसरी दिने, त्यो भन्दा नि तत्कालीनको समस्याको समाधान गर्नको लागि कुनै नीति बनाएर उहाँहरूलाई चाहिँ ज्याला मजदुर विकासको काम पनि हुने, उहाँहरूको भोकपेटको समस्याको समाधान नि हुने, त्यो गर्नु पाए हुन्थ्यो कि।
यदि यसो भएमा आफूहरू पनि काम गर्न तयार रहेको स्थानीय मिन कुमार चेपाङ बताउँछन्। चेपाङ भन्छन्,
स्थानीय सरकारले अब सामाजिक दूरी कायम गरेर व्यवस्थित ढङ्गले यस्तो ज्यामी कामहरू अथवा कुनै फ्याक्ट्रीहरूमा काम लगाइदियोस्।
अत कोरोना संक्रमणको जोखिमबाट बच्न भन्दै गरिएको लकडाउनले भोलिको दिनमा रोगले भन्दा अगाडि भोकमरीले नागरिकलाई संकटमा पार्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले यो बेला बुद्धिमानीपूर्ण निर्णय लिई राहत भन्दा पनि सुरक्षित साथ नागरिकलाई ज्याला मजदुरी गर्ने अवस्था सिर्जना गरी खाद्यान्नको जोहो गराउन सके उपयुक्त हुने देखिन्छ। रोहिणी प्रसाद त्रिपाठीका साथ चित्र सोल्टी गुरुङ, धुसा, चितवन।
उहाँ हुनुहुन्थ्यो इच्छाकामना गाउँपालिकाबाट चित्र सोल्टी गुरुङ। लकडाउनले इच्छाकामना गाउँपालिकामा पारेको प्रभावका विषयमा एक रिपोर्ट प्रस्तुत गर्नुहुँदै। ज्येष्ठ नागरिकले कोरोना भाइरसको असरबाट सुरक्षित रहनका लागि सरसफाई र सावधानीसँगै आफूले नियमित प्रयोग गर्ने औषधि पर्याप्त मात्रामा राख्नु आवश्यक छ। बाहिरबाट केही ल्याउनु परेमा आफू नगई अरूको सहयोग माग्न सकिन्छ। सन्चो नभएको अवस्थामा परिवारका सदस्य तथा साथीहरूसँग भेटघाट नगरी आफू तथा अरूको समेत सुरक्षा गर्नु आवश्यक छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। अब हामी लाग्दैछौँ इच्छा कामना दुईतर्फ। इच्छा कामना दुईमा हुनुहुन्छ साथी हितमाया चेपाङ।
अहिले चाहिँ म इच्छाकामना गाउँपालिका वडा नम्बर 2 मा अनि अवस्थित हाम्रो एकदमै नेपालमा लोकप्रिय भएको जाति अनि चेपाङ जाति, विपन्न जातिको अनि हामी यो एउटा घरमा छौँ। हामी यो घरमा अनि रहनुभएको हाम्रो हजुरबा अनि हजुरआमाहरूसँग हामी सानो कुरा गर्न चाहन्छौँ। हुन्छ हजुरबा, तपाईँलाई चाहिँ यो विश्वव्यापी रूपमा फैलिएको यो अनि महामारीको रूपमा फैलिएको यो अनि कोरोना भाइरसको यो लकडाउनले गर्दाखेरि चाहिँ तपाईँहरूको जीवनमा कस्तो प्रभाव पार्यो?
अब किन्न पाउनु के मिस, अब यस्तो छ, अब बाढाबुढी भयो, छोराहरू बाहिर काम गर्नु गएको छ, अब ठप्प लकडाउन के कोरोनाले गर्दाखेरि आउनु पाएन, घरमा भोकले मर्ने बेला भइसक्यो। अब के गर्छ र बाबा, यही त
तपाईँहरूलाई चाहिँ गाउँपालिकाद्वारा अनि एउटा वडाबाट अनि राहत वितरण भयो कि
10-10 किलो चामल अनि एक पोका तेल अनि अन्डा 10-10 वटा दिएको थियो।
ए हुन्छ। अनि हाम्रो यो समस्या चाहिँ यस्तो रहेको छ कि उहाँहरू चाहिँ एकदमै अब गाउँपालिकाले दिएको अनि यो 10 किलो चामल अनि एक पोका नुन र एक किलो अनि एक पोका नुन अनि त्यसपछि एक पोका तेल अनि त्यो अन्नहरू पनि अनि सकिसकेको छ। अनि यो लकडाउन अवधिभरि चाहिँ अनि उहाँहरूको यस्तो समस्या छ कि अनि सरकारले चाहिँ उहाँहरूलाई यस्तो समस्याहरूलाई चाहिँ अब बजारसम्म पुग्नको लागि पनि कुनै अनि खुल्ला सवारी साधनहरू पनि नचलेको र तरकारी लगाएको खेतीहरू पनि अनि त्यसलाई पनि स्याहार गर्दा पनि अनि बजारसम्म पुर्याउन नसकेको अवस्था छ। अनि यस्तो समस्याहरू चाहिँ उहाँहरूले भन्नुहुन्छ कि यो समस्यालाई चाहिँ उहाँहरूले अनि यो सरकार समक्ष पनि पुगिदियो भए उहाँहरू हामीलाई केही सहज हुने वातावरण पुर्याइदिए हुन्थ्यो जस्तो लाग्छ। हुन्छ।
उहाँ हुनुहुन्थ्यो साथी हितमाया चेपाङ। इच्छा कामना दुईमा लकडाउनले पारेको प्रभावको विषयमा स्थानीयसँग कुराकानी गर्नुहुँदै।
अहिले कोरोना भाइरस संक्रमण लगायतका विपदको समयमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या हुने, खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छन्। यसकारणले दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मनोसामाजिक मनोविमर्शकर्ताहरूसँग सहयोग लिन सक्नुहुन्छ। मनोसामाजिक सहयोगको आवश्यकता भएमा पैसा नलाग्ने नम्बर 1660 01 2005मा सम्पर्क गरी मद्दत लिन सक्नुहुन्छ। जनचेतनाका लागि अन्डेप नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। अब हामी लाग्दैछौँ कालिका नगरपालिका 8 तर्फ। त्यहाँ हाम्रो साथी निर्मला चेपाङले लकडाउनले पारेको प्रभावको विषयमा स्थलगत रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ निर्मला पर्जा।
के अरे
म कालिका नगरपालिका 8 गैरबारीमा चाहिँ बस्छु। म चाहिँ यो डेक नेपाल संस्थाको स्थानीय स्रोत व्यक्ति यसो अशक्त नसक्ने व्यक्तिहरूलाई पनि राहत नपाएको कारणले चाहिँ म उहाँसँग केही कुरा चाहिँ गुनासो उसँग पोख्न चाहन्छु। हजुरलाई नमस्ते, शुभ नाम भन्नु।
नमस्ते, मेरो राजकुमार भण्डारी।
अनि यहाँ चाहिँ हजुरले चाहिँ के गरेर जीवनयापन बिताउनुहुन्छ?
अब म जन्मै अपाङ्ग, काम गरेर खान सक्दिनँ। अनि यो सब कालिका नगरपालिकामा सबैलाई हात बाँधे। अनि मैले नि यो टोल विकासमा गएर भने, टोल विकासमा गएर भन्दाखेरि अपाङ्गहरूले दिन्न, भत्ता खानेहरूले दिन्न भने।
2400 भत्ताले मलाई कति खाना पुग्छ?
अनि 2400 भत्ताले कति पाउँछ? म जन्मै अपाङ्ग। अनि गएर घरमा केही खानेकुरा थिएन, केही थिएन। मेरो नानी पनि बाबु पनि सानो छ, एउटा आमा हुनुहुन्छ, मेरो घरमा कोही छैन।
बुढी छ भन्,
तर मैले गाउँमा गएर कति भने क्या, मेरो आर्थिक यस्तो छ, म काम गरेर खान सक्दिनँ, म जन्मै अपाङ्ग हो, मलाई जसरी मिलाइदिनु भन्दाखेरि तर हाम्रो कालिका नगरपालिका गैरीबारी
मुख हेरेर काम गर्यो भन्न
मुख हेरेर जिन्दगी मलाई कसैले कुरा ऊ गरेन। अनि म फर्केर आएर यति चामल थियो, त्यो यति चामल पनि मैले खोले पकाएर बाबुलाई दिएँ।
सुनेन भन्।
तर केही हेरेन, अपाङ्ग भनेर यति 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 हेरेर गर्ने रहेछ। तर अपाङ्ग म भए पनि अरू अपाङ्ग नभओस्, तर अपाङ्गलाई कति राज्यले दिएछ, कति राज्य अपाङ्गहरूले हेरेछ, तर मलाई सुन्ने कान लागेन। मसँग अपाङ्ग कार्ड पनि छ, नागरिकता पनि छ, तर 2400 भन्ने दिएको छैन मलाई। म अपाङ्ग जन्मेँ, गाडीले कुल्चेको होइन, केही भएर पल्टेर रुखबाट खसेको होइन, जन्मै अपाङ्ग।
गर्भैबाट अपाङ्ग।
तर 2400 भन्ने दिँदैन। राजाले नि भत्ताको कागज त्यतै बनाइदिएछ,
त्यतिले त खान पुग्दैन नि हजुरलाई।
पुग्दैन नि।
अब मानौ के अरे यहाँ छ तपाईँको भत्ता आउँछ भनेर दिनु भएन होइन, अनि त्यो भत्ता कहिले आउँछ त? कति महिना महिनामा आउँछ?
4 महिनामा दिन्छ त्यो।
के को 4 महिना नि, कहिले 6 महिनामा दिन्छ, कहिले 5 महिनामा दिन्छ।
हो हजुरको अनि 5-6 महिनामा आउँछ भने अनि यो लकडाउन भएर चाहिँ होइन, कोरोना भाइरसको कारणले, अनि त्यो 4-5 महिना तपाईँले कुरेर त्यो बेला चाहिँ के खानुहुन्छ नि?
अनि त्यो हुँदैन नि। त्यही अब बारीमा अलिकति बारी, एक गठा बारी छ, त्यो बारीमा आमा बुढी आमाले काम गरेर उब्जाएर अनि खोले फालो खाने।
त्यही खोले खाँडो खाने, खोले खाँडो गिठा भ्याकुर
अनि काम गर्न जाऊँ भने म सक्दिनँ, सरकारले नहेरे कसले?
हो, हजुरले यस्तो दुःख पाउनु भएको छ होइन। अब हजुरको चाहिँ अब यो स्थानीय व्यक्तित्वहरू छन् थुप्रै हाम्रो गाउँमा होइन, छ, उनीहरूलाई चाहिँ के सुझाव दिन सक्नुहुन्छ तपाईँ?
हजुर अरू मैले किनभने के टोल विकास पनि मैले कार्ड बनाएको छु। अनि त्यहाँबाट गाउँ अध्यक्षहरूलाई नि मैले कति जिउ जिउ गरेँ, तर भत्ता खानेले पाउँदैन भनेर मलाई त्यस्तो भने। अनि मैले केही सिक्न थालेँ, म घर आएर बसिरहेको छु।
हस् त, धन्यवाद यति कुरा गरिदिएकोमा हजुरलाई।
धन्यवाद। ल।
उहाँ हुनुहुन्थ्यो साथी निर्मला चेपाङ। कालिका नगरपालिका 8मा लकडाउनले पारेको प्रभावको विषयमा स्थलगत रिपोर्टसँगै कुराकानी प्रस्तुत गर्नुहुँदै उहाँले गर्नुभएको कुराकानीमा जुन अशक्त व्यक्ति कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले 4-4 महिनामा अपाङ्गता भत्ता स्वरूप 2400 प्राप्त गर्नुहुन्छ। त्यसले 4 महिना थेग्न गाह्रो हुने हुँदा कालिका नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्षज्यूलाई यसतर्फ चासो राखिदिनु हुन समेत हामी यसै कार्यक्रम मार्फत अनुरोध गर्दछौँ।
कोरोना भाइरस संक्रमण लगायतका विपदको समयमा बालबालिकामाथि उपेक्षा, यौन दुर्व्यवहार लगायत विभिन्न जोखिम हुने भएकाले अभिभावकहरूले विशेष ध्यान दिन आवश्यक छ। बालबालिकालाई आफ्नो निगरानीमा राखौं। राहत पाउने लोभमा वा अन्य बहानामा बालबालिकालाई बाहिरको व्यक्तिको जिम्मामा नछोडौं। बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अल्पत्र परेका वा जोखिममा रहेका बालबालिकाहरूलाई सहयोगका लागि बालबालिका खोज तलास समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको पैसा नलाग्ने फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौँ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। अब हामी लाग्दैछौँ इच्छा कामना 1 कोल भन्ज्याङतर्फ। त्यहाँ हाम्रो साथी सन्तकुमारी चेपाङले लकडाउनका कारण कृषि क्षेत्रमा परेको प्रभावका विषयमा स्थानीय किसानसँग कुराकानी गर्दै हुनुहुन्छ।
दिदी नमस्कार।
नमस्ते।
हजुरको त कस्तो तरकारी खेती लाउनु भएको रहेछ।
तरकारी खेती त लगाएको थियो, तरकारी खेती लगाएर बेच्न पनि पाएन।
अँ त नि कहाँ लानुहुन्छ त नि हजुरहरू चाहिँ तरकारी बेच्नु?
तरकारी बेच्न त त्यतै फिस्लिङ लान्छ के यतै नारघाट टाढीतिर।
ए कति घन्टा लाग्छ त नि तपाईँहरूलाई जानु बोकेर?
त्यस्तै 4-5 घन्टा।
4-5 घन्टा लाग्छ है। त्यसो भए चाहिँ हजुरहरूलाई बजार जान साह्रै समस्या रहेछ है।
हजुर हजुर।
ए अहिले चाहिँ के के खानुहुन्छ तपाईँहरूले खानेकुरोमा?
अहिले खानेकुरो त यस्तै खोजेर खाने हो, घरमा छैन।
अनिकाल लाग्यो कि लागेन तपाईँहरूलाई?
अनिकाल त अब लागि नै रहेको छ नि अब।
हो र के के खानुहुन्छ त नि? अनिकाल लागेछ, घरमा छैन होला, के खानुहुन्छ?
त्यही गिठा भ्यागुरो खोजेर खाने हो। के गाउँतिर पर्व गर्न जाने नि, अब गाउँतिर पनि त्यस्तै सबैको होला।
ए त्यही त नि, गाउँमा नि कोही छैन सब है, सबै त्यस्तै गरिबहरू।
हजुर त्यस्तै हो सबै।
ए त्यही त नि दिदी, अब तपाईँहरूले यत्रो तरकारी बनाउनु भएको छ, यो तरकारी चाहिँ अब तपाईँहरूको कुहेरै जाने भयो है।
हजुर कुहिएर गए, कति नै फाल्यो, कति नै खेरो गइरहेछ।
ए किन यो लकडाउनले गर्दा बेच्नु जानु नपाला है?
हजुर लकडाउनले गर्दा बेच्न नि पाएन।
हजुर।
अब त्यही तरकारी बेचेर नुन तेल खाने गर्थ्यो, नुन तेल खाने पनि समस्या भइरहेछ।
ए अहिले त त्यसो भए हजुरहरूको घरमा नुन तेल पनि छैन होला है।
हजुर
त्यही त नि दिदी, धेरै समस्या हुन्छ यो लकडाउनले गर्दाखेरि, नुन तेल खानु नि पाएन, आफूले बारीमा बनाएको तरकारीहरू पनि बेचबिखन गर्नु नि पाएको छैन है दिदी।
हजुर
ए त्यही त नि दिदी, ल ल धेरै समस्या रहेछ दिदीहरूलाई है।
हजुर।
अब यो तरकारी चाहिँ तपाईँले यत्तिकै अब कुहाएर फाल्ने त होला नि दिदी?
त्यतिकै फाल्ने, अब बेच्न बोकेर लानु सक्दैन, रोजगारी नै छैन, रोजगारीमा अब गाडीमा लानु भन्दा नि।
लास्टै विकट है दिदी।
हजुर।
त्यही त नि, त्यही पनि झन् लकडाउन भएको छ। ल ल दिदी बस्नु है।
हस् नमस्ते।
ल ल दिदी नमस्कार है।
नमस्कार बहिनी, नमस्कार।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
तपाईँको नाम भन्नुहोस्, ठेगाना भन्नुहोस्।
के अरे मेरो नाम इच्छा कामना गाउँपालिका वडा नम्बर 1, नाम मेरो सुकमती चेपाङ, बस्ने ठेगाना चाहिँ कोलभन्ज्याङ।
हजुर हजुर। कोलभन्ज्याङ। यति धेरै तरकारी लाउनु भएको रहेछ तपाईँले, यो तरकारी बेच्नुको लागि हो दिदी?
बेचबिखन गर्नु लागि नै बनाएको के अरे गरेको बहिनी, तर बेचबिखन गर्नु पनि लकडाउनले नै बिगाऱ्यो कि साह्रै कतै बेचबिखन गर्नु पनि पाएन।
हजुर। यो तरकारी यत्रो तरकारी लगाउनु भएको छ, तरकारी कुहेर जाने भयो है तपाईँको।
कुहिएर खेर पाइसक्यो, यो त यत्तिकै गयो नि, अब बेचबिखन गर्नु पाएन। लकडाउनले गर्दाखेरि कहिले खोल्ने होइन, अहिले तरकारी कुहिसक्यो।
हुन्छ।
परिवार 8 जना छ, 8 जना परिवारलाई पाल्नु गाह्रो गाह्रो भइसकेको छ।
ए
त्यही त नुन तेल खानु त्यहीबाट पुग्थ्यो। समय बितिसकेको छ बहिनी। अब के अरे योभन्दा पहिलो बेच्नु पाएको भए हामीलाई कति फाइदा हुन्थ्यो।
अँ त नि।
अब त्यो त त्यो साम पनि उठ्दैन जस्तो लागिसक्यो।
ए अहिले यो लकडाउन भइसकेपछि चाहिँ के खाइरहनु भएको छ त बजार जानु नपाएपछि?
त्यही घरमा जे छ त्यही अलिअलि कोदो मकै त्यस्तै हो। कतै बजार जानु पनि पाएन, के कहिले नुन तेल खानु पनि गाह्रो गाह्रो भइरहेछ।
ए भनेपछि गाउँपालिकाबाट चाहिँ केही सहयोग पाउनु भयो कि भएको छैन?
केही सहयोग पनि पाएन त्यो लकडाउन पछाडि त
ए सङ्घ संस्थाहरू कुनै आउनु भयो कि भएको छैन?
कुनै सङ्घ संस्था पनि हेर्नु आएको छैन।
अँ त नि, भनेपछि हाम्रो यो कोलभन्ज्याङ भन्ने ठाउँ चाहिँ लास्टै विकट होइन दिदी?
विगतै त हो नि बहिनी। के अरे
ए त्यही त नि, रोड पनि आछ, त्यो नयाँ रोड, पानी परे हल्का पानी परेपछि बाढी पहिरो जाने होइन?
तसै परिहाल्छ हिँड्ने, के अरे गाडी छाडीको बाइक पनि छिर्दैन, के अरे छैन, घर बाटो बाहिर निस्किनु पाएन, के अरे बाहिर के अरे गाउँ बाटो बाहिर निस्किनु पाइँदैन।
यो लकडाउन चाहिँ छिटै खोले हुन्थ्यो जस्तै लाग्नु भएको छ कि तपाईँलाई?
त्यो लकडाउन छिट्टै खोल्ने हुन्छ जस्तो लागेको थियो बहिनी, झन् थप भएको छ पो भन्छ।
हजुर।
कहिले खोल्ला भन्ने आशा गरिरहेको छु, झन् थप हुँदै थप हुँदै गएको छ भन्छ।
ए हजुर
कहिले खोल्यो भन्छ, कहिले फेरि 5 दिन थप भयो भन्छ, कहिले 3 दिन थप भयो भन्छ।
हजुर।
त्यही हो, गाह्रो भएको छ।
ए
हाम्रो तरकारी खेती त्यत्तिकै खेर फाल्यो।
अँ त नि, यत्रो तरकारी कुहेर जाने भयो है दिदी।
त्यही त।
तपाईँको दुःख जाने भयो, मिनेट जाने भयो।
अँ त।
के गर्नु दिदी, त्यस्तै हो लकडाउनले गर्दाखेरि। ल ल दिदी, ल बस्नु है।
ल ल, हस् त।
नमस्कार है।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
ए हजुरको छोरा बुहारी कता जानुभयो?
बारीतिर गएको छु, आएको छैन।
हो र? तपाईँहरूलाई खाना पुग्छ त आमा?
खोइ पुग्दैन पो, पुग्दैन नि खानु।
के के खानुहुन्छ त नि घरको खानाले नपुगेमा?
गिरा भ्यागुर खाएको छ।
गेठा भ्यागुर खानुहुन्छ?
अँ,
ए त्यो के अरे बिहान बेलुकै गेठा भ्यागुर खानुहुन्छ कि
गिथा भ्यागुर मात्रै खान्छु। बिहान बेलुका गिथा भ्यागुरै खान्छ।
के अरे भातहरू खानुहुन्न?
खोइ छोरा बुहारी आएको छैन,
बन्दले गर्दा।
बन्दले गर्दामा जानु पाएन।
ल त नि आमा, ल के अरे छोरा बुहारीले अब खोजेर ल्यायो भने खानु पाउँथ्यो के अरे है?
अँ, छोरा बुहारीले खोजेर ल्याएर खान्छ। अब छोरा बुहारीले खोजेन भने खाएर नि खान अब।
ए ल आमा, ल गएँ है म।
ल ल।
उहाँ हुनुहुन्थ्यो इच्छाकामना 1 कोलभन्ज्याङबाट हाम्रो साथी सन्तकुमारी चेपाङ कृषि सम्बन्धी कुराकानी गर्नुहुँदै। यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरङ्गमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्। कसैलाई शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हिंसा गर्नु वा यातना दिनु दण्डनीय अपराध हो। कोरोना भाइरस लगायतका विपदको अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा कुटपिट, बासपूर्ण व्यवहार, गाली गलौज जस्ता हिंसाको जोखिम बढ्न सक्छ। त्यस्तो हिंसाबाट आफै पीडित हुनुभएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 100 मा सम्पर्क गरी सहयोग लिनुहोस्। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल।